बिर्ख रोकाए।
बिर्ख रोकाए।
रोकाए। घर?
घर सिजा ओदी।
जुम्ला।
जुम्ला।
ए।
जुम्ला सिजा।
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 कति वर्षको हुनुभयो?
म अहिले भया अहिले अब 100 साल उमेर जन्म।
100 साल।
100 साल।
100 साल भन्नु त अहिले 82 वर्ष।
82 वर्ष।
82 वर्ष।
82 वर्ष। ट्याक्क अब साउन चाहिँ 82 83मा लाग्छ।
82बाट अब साउनमा 83।
83।
ए।
83।
अनि एउटा घर जुम्ला छ?
हजुर।
फेरि यहाँ पञ्चपुरी पनि छ?
यहाँ पनि छ।
ए।
यहाँ पनि छ। यहाँ दुई नाति।
यहाँ कति भयो बसाइ सरेर आउनु भएको? यहाँ कति वर्ष अगाडि आउनुभयो यहाँ?
52 सालमा आयो।
52 सालमा।
52 सालमा।
ए।
ट्याक्क 52 सालमा त्यो खेत उही बेला 50,000 रोपनी थियो।
अनि अब 50,000 रोपनी 52 सालमा।
रोपनी कल्लु खेत किन्ने।
ए।
50,000 रोपनी, 50,000 दुईले राख्ने, 4 रोपनी 5 रोपनी यहाँबाट देशबाट।
ए। अनि जुम्ला बस्ने बेला त त्यो अहिले पनि 80-82 वर्ष हुनुभयो, हिँड्नुहुन्छ जताततै एकदमै हट्टाकट्टा।
अझ हिँड्छ जुम्ला अन्य कोही जुम्लाको यहाँ हाम्रो हाँसे गाउँको यहाँ आउने, यहाँको यहाँ छोरी बस्छ तल, मेरो घर माथि लेखो छ, छोरी मेरो मास्टर छ,
अनि अझै पनि नातिलाई डाक्टर।
नाति डाक्टर छ, नाति पनाति पनि छोरी यता छ।
ए, पनाति पनि देखिसक्नुभयो?
पनाति त भन्दा त पनाति भए त कुरा गर्ने, म त हन्ने भइहाल्छु।
ठुलै भइसक्यो, पनाति पनि ठुलै भइसक्यो।
ठुला भइसक्यो। अब म मऱ्यो भने हाम्रा बाजे यस्ता थिए भन्ने भइसक्यो अब पछि।
अनि अब जुम्ला जन्मिनु भयो, जुम्लाबाट यहाँ पञ्चपुरी आउनुभयो। अब त्यति बेला हजुरहरू जन्मिने बेला हजुरहरू त्यो हिँड्ने डुल्ने बालापन जुन बाल्यकाल छ त्यति बेलाको र अहिलेको त फरक छ त।
हजुर।
होइन त धेरै गाह्रो थियो होइन?
हामी 15-16 वर्षसम्म हामीले जुत्ता चप्पल देखेनौँ हामीले।
15-16 वर्षसम्म
देखेनौँ हामीले। गोठो लगाए पनि त्यसरी गएन, स्कुलहरू काँचे उहिले एउटा बुच्चे लगाइदिए, खालि खुट्टामा जहाँ जान्छ काँडा बिजे बिजे, ढुङ्गा बिजे बिजे, जे बिजे बिजे।
खाली खुट्टा। त्यति बेला त बजार पनि थिएन।
नाइ। त्यही बेलाबाट त 22 साल त्यो 52 सालमा यहाँ बस्दै आइसकेँ म। यहाँबाट असम गएँ, असमको मान्छे ओहो यो त जुत्ता लगायो भन्ने थियो असमको मान्छे।
हो, जुत्ता त्यति बेला जुत्ता लाउने मान्छे त ठुलै हुन्थ्यो।
ओ तपाईँ त जुत्ता त्यो 52 सालमा जुत्ता लगायो भने ठुलै मान्न थियो। ओहो जुनबाट त जुत्ता लगाएको छन्
जुत्ता लायो अलि अलि ठुलै घर परिवारको होला, राम्रै होला।
यो मान्छे राम्रै मान्छे हो, राम्रै मान्छे। अरू यस्तो मैले जुत्ता त्यति मेरो त जुत्ता त कहाँ फालियो,
अहिले त जुत्ता सबैले लाउँछन्।
अहिले त अरू नाला खोलामा फालियो जस्ता कसो निकै जुत्ता नि। अहिले तपाईँ ला तपाईँ चित्त बुझ्नु त्यो जुत्ता रुपमा फाल्यो, अर्को अर्को लायो।
अर्को लगायो। अनि पढ्नु भयो कि पढ्नु भएन त? त्यति बेला त स्कुल पनि थिएनन् होला।
नाइ करम म पढ्दा कखर त पढियो हेर्नु बा बिते पढ्दैछु। उही बेला त्यो यो थिएन। दैलेख बसेमा नौगाउँ मेरो गुरुबाबु हुन् बुच्चा मुगस, त्यहाँ पढ्ने त्यहीँ बहिने मेरो गुरुबा थिए। ती गुरुबा पनि त्यहाँको असुल्ने
त्यति बेला त त्यो किताब कापी केही हुँदैन।
के किताब त काँचे किताब त्यो पानी काँचे जस्तै अरू ताउ यता त ताउ ती 1 रुपियाँ हालेपछि 25-30 ताउ आउँदैछ ती ताउ भन्नाले एक यत्रो फिता त्यो पटेको
ताउ भन्नाले पार्टी पार्टी ए
त्यो ताउ त्यो पटेर यति 3 बित्ता चाल्खा 2 हात लामा 20-25 ताउ आउँदैछ 1 रुपियाँ हालेपछि। ती पट्ट गएर लेख्ने, अरू फर्स्ट आउँदा काना पट्टा लेख्ने होला। त्यो भनौँ डेढ हुँदा खोजेर लेख्ने कहिले भए दाँत तामिने अरू त के आएर खोज है बाटी खोज है बाटी खोज, अरू लेख्नु के छ? अरू त के छ लेख्दा आज गुरुबाबु सोझो लेखा हिमा खाने अझ टेढा बगाउनु अझ हान्न कति
हो, अहिले त हान्न पनि पाइन्न।
त्यसरी पाइन्न। भने उही बेला हामी त उही बेला यस्तो थियो नि, उही बेला लेख्यौँ कखरा 12 खडी पढ्यो पढ्ने भन्ने, त्यो 12 खडी सब पढिसकेपछि दुरा चौका पढ्ने, पछि चाहिँ चौसो पढ्ने, यो कबले नामा यो यस्तो त्यसो राई नामा यी यो घर पाइ जाँदै भन्ने के के त्यसरी त्यसरी पढ्दैछु। यस्तो असुविधा के त्यसो
अनि अब त्यहाँ जुम्लाबाट त त्यति बेला त बजार पनि थिएन, नुन किन्न पर्यो अरू किन्न पर्यो भने पनि त अहिले त घरमै आउँछ, नुन त घरमै आउँछ।
नाइ। ओहो अहिले पानी नआएको भए भयो नुन
हो, नुन पनि नजिकै आउँछ।
नुन हटिहाल्यो, नुन हटिहाल्यो।
त्यति बेला त दुःख गर्नुभयो होला नुन ल्याउन राजापुर
वाह हामी राजापुरको नुन, राजापुरको नुन यहाँ सुर्खेत राजा लाग्न फाल्ने, अनि फेरि जाने तर अर्को वर्ग ल्याउने खेप, त्यो खेप तार राख्ने, अर्को खेप दियो, त्यो खेप तार राख्ने, एक खेप जुम्ला फाल्ने, अनि फेरि जुम्ला, अनि यो त्यो खेप जुम्ला फालेर फेरि जेठ वैशाख महिना आएर बल्ल यो नुन लिएर जाँदा थियो जुम्ला।
भेडा पाल्नुभयो पाल्नु भएन?
भेडीले भेडीले म त अब म 40 वर्ष गोठा लाग्यो, म 40 वर्ष गोठा लाग्यो भेडीको।
भेडा आफ्नै आफ्नै भेडा पाल्नुभयो। 40 वर्ष भेडा गोठालो।
हामीले भारी त बोकेनौँ, तर अब खानपिन यताउति बोक्यौँ, त्यो भेडै नुन बोक्ने भेडै, अनाज पानी बोक्ने भेडै, जे पनि भेडैले बोक्छ उयो बेला खालि भेडैको काम हो।
त्यति बेला भेडासँग आउन पर्ने, राजापुर जाने, नुन ल्याउने, उताबाट फेरि जुम्लाबाट सिमी फापर।
जाने नुन ल्याउने, सिमी फापर त्यही लिएर तल नुन ल्याउने।
त्यति बेला त पैसा पनि त हुन्थेन त।
यतिमा काँचिया पैसा 11 रुपियाँ बोरो थियो नुन, ठुलै 2.5 मिले कट्टा, ती एक बोरी 2.5 मिले बोरी 11 रुपियाँले मिल्ने थियो।
11 रुपियाँले।
11 रुपियाँ 2.5 मिले बोरी 11 रुपियाँबाट एक चिया पनि 20 रुपियाँ भन्दा चिया।
अहिले त 11 रुपियाँको त मतलब 20 रुपियाँ चिया, 20 रुपियाँ।
हेर हामीले चिया 1 रुपियाँको, मैले 1 रुपियाँ चिया हामी हाम्रा ऊ आयो माथि जोसेर खसी किन्न आयो बेसी, ल 1 रुपियाँ चिया बनायो भने हामी कति 12 13 जना थियौँ। 1 रुपियाँ दिएर 12-13 कप, 1 रुपियाँ 1 रुपियाँले 12-13 कप चिया मैले खाएँ।
1 रुपियाँले 12-13 कप चिया। चिया
अझ
त्यति बेला त 1 रुपियाँ कमाउनु पनि धेरै दुःख हुन्थ्यो,
ओहो हो कसो कसो थियो त्यो 20 100 रुपियाँसम्म पनि साउ भइगयो, साउ भइगयो।
पैसाको महत्त्व थियो। साउ भइगयो, 100 रुपियाँ भयो भने साउ भयो,
100 रुपियाँ त ओहो फलाइ 100 रुपियाँ थियो भने हजार रुपियाँ साउ त्यो त निकै निकै।
हजारी हजार भयो भने हजारिया साउ। निकै त्यति बेला।
अहिले अब करोडको पनि भेल्यु छैन। यो 32 सालमा एउटा हाम्रो गाउँमा थियो मान्छे, 32 सालमा त्यसले 1 करोड 1 लाख कमाएको छ, 1 लाख।
एक लाख।
ओहो नाउटेको पदीप त्यो जर्सी हो, त्यही भएर त्यसले 1 लाख रुपियाँ कमायो त्यति टुक्ने 1 लाख रुपियाँ कहाँबाट बनायो त्यसले। 3 रुपियाँ यहाँबाट भित्र राख्यो, दुई चारजना मिलेर भित्र राख्ने भन्यो भने खसी काट्ने। 3 रुपियाँ भाइले के चलन गरेर भित्र लिएर नाइ खसी काट्नु पर्छ, 1 रुपियाँ यता रुपियाँ त हजार हुँदैन त्यसै, अझ एक खसी काट्ने,
पैसा दिन पर्यो, अरूलाई दिनु पर्यो भने नि एउटा खसी काट्ने, फेरि ल्याउनु पर्यो अरे।
काट्ने यता ल्याएर खसी काट्ने। त्यस्तो गऱ्यो भने अझ यहीँ बसिएको छ पर खाने खसी काट्दा के गर्दा कसो यही रुपियाँ कति हाम्रो बाजेहरूले हाम्रा बाहरूले लामोबाट यता त भोलि थैला रोड लिएर रोज खनेर पर उहिले काँसाबाट बद्दै पर बाँसमा हाल्दै थिएन, खालि डल्लो थियो, डल्लो थियो।
त्यति बेला त कागजको पैसा नि थिएन, डलर डलर त्यो डलर त अलि गह्रुङ्गो पनि हुने भयो, त्यही भएर
ओहो भारी 1000 रुपियाँ पुग्नु यता कुकर पुग्नु कुकरपट्टि पर्नु थियो त्यति बेला 1000 रुपियाँ।
त्यति बेला। अब त्यति बेलाका मान्छेहरू एकदमै बलियो हुने अनि धेरै समय बाँच्ने, खाना धेरै खाने।
हजुर खाना भौती खाने, तिम्रो अहिले यति खाए यही भइगयो। अब
अहिले त मान्छेको आयु पनि घट्न लागिसक्यो।
त्यो पुरा अहिले म कति खाएँ हुन्छु। अब अहिले मेरा दुई नाति, एक नातिनी 3, एक त्यो बुहारी छ 4, एक मेरो 5जना, 5जना दुई बेला भात लाग्नु, अझ उयो अर्धो भात रहिरहन्छ। के खाना हो तिमी? एक मान्नु खाने त्यो मान्छे लुबाचे हुन्छ भन्ने म।
हो।
तपाईँ 5 मुठा भात, म त अब बुढी अब मेरो त गल्ती भयो, अहिले 80-90 वर्ष पुग्नु लाग्यो, मेरो त घर तिमीहरू बालामा त खाऊ भइगयो नि, यति यति खाने।
अनि अब त्यति बेला त फेरि अहिलेको जस्तो चिल्लो पिरो यो केही थिएन, शुद्ध हुन्थ्यो।
नाइ नाइ खुबै खुबै खायो त्यो खुर्सानी निकै निकै खुर्सानी खुब पिरो लाग्यो भने तिन मिठो भयो।
खुर्सानी निकै हो।
त्यो त्यहाँ धान पनि नाइ नाइ कहाँ तेल भन्दा त्यो नुन र खुर्सानी मिल्यो भने त सफा धान कुटो त्यही भयो हेर्नुहोस्
तेल पनि हुन्थेन। तर त्यति बेलाको त त्यो चिज त राम्रो हो त।
राम्रो।
अहिले त बजारमा कहाँबाट चामल आउँछ, कुनबाट आउँछ, त्यहाँ त अब लेकतिर भएको जुम्ला हुम्लातिर भएको त त्यो शुद्ध भयो न। अहिले त विषादी छर्छन्, बारीमा, त्यति बेला त हुन्थेन।
के नाइ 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 नाइ, त्यो त सक्कली हो, त्यो सक्कली।
हो सक्कली।
आजभोलि त के हाले के को मल हाले नक्कली, अर्को हाले नक्कली, के हुन थियो
त्यति बेला त अब यो फलफुलहरू पकाउनु पर्यो, केरा पकाउनु पर्यो, आँप पकाउनु पर्यो भने पनि छुट्टै तरिकाले पकाउँथे।
हजुर। पऱ्यो। ऊ त आफै पाके पाके हेर्नु पर्दा अरू केही छैन, अरू मिसाएको केही पनि।
हो, त्यो तताएर।
म 12-13 वर्षको, म 13 वर्ष थिएँ भने हामी तामे खोला भन्ने सोतो तामे खोला, तिमी त गएन दैलो पुरियो।
हो।
त्यो तामे खोला भेडा फुकाएछ। यो दैलेख माथि त्यो लामा चौक त्यहाँ जात्रा लाग्छ, ठुलो जात्रा लाग्छ त दैलेखमा मङ्सिर महिना।
अँ अँ
म त बा म जाँदो, म जात्रा जानु दाइ रात चिसो हुन्छ, अब त्यत्रो त जानु, त्यो ठुलो चौक छ, मान्छे हुन्छ टनाटन। मुजा भने के रे मान्ने मैले जाने 1 रुपियाँ दिएँ, ल जा जाने कोट नकोट
1 रुपियाँले जात्रा जानुभयो।
1 रुपियाँ, त्यही पनि अझ भौती भयो भन्न 1 रुपियाँ त अब 4 8 पैसा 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 नै ल रुपियाँ अर्ध खा अर्ध ओह्रालिए भन्ने रुपियाँ हाल्यो उनो कोट हाल्यो, छामी साग हर्जले भन्छ
अँ हराउँछ कि भनेर छामिराख्नु पर्ने।
आया रातपुरी बसेँ, रातपुरी अहिले हेरेँ मुख सुतिएछ। उठ्यो त मान्छे त बङ्ग जात्रा खात्रा फाटियो थोक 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 यति डोको केरा, यति मोटा कोसा, ए ल कोसा दैलेख माथि हका टोही डाँडाका ध्वजे लाफ्रे भन्ने, तपाईँ दिक्क दिक्क से मुगरमा त्यो ध्वजे लाफ्रे भन्ने, त्यहीका दुई बहिनी एक त्यही भाउजू दुई तिन दुई भाइ पाँचजना तिन। ओ यो सुत्या हाले अझ जात्रा आउने सुन्ने कस्तो रहेछ भन्यो त्यो जोइराको छोराले। दाइ सुत्या छ भने उठाएँ उठाएर त्यो चाहिँ डोको यति डोको भर यति मोटा यति मोटा कोसा ए टनकै डोकोभरि डोको नयाँ त्यो छातीको कि मुग्रिने हो। ऊ केला दिनु लौ दिदी केला दिनु, कति खाने केला? मैले खसी रुपियाँ 1 रुपियाँ ए 1 रुपियाँ एकै रुपियाँ डोको ल दिप्रो सबै 1 रुपियाँ एक डोको ठ्याक्कै यति।
1 रुपियाँ, 1 रुपियाँ डोको केरा। अँ
त्यो कोही दसवटा मान्छे नचल्ने तिमी चाहिँ मेरो नाति तिमी हामी जस्ता मान्छे त लाग्दैन लाग्नु हल्को डोको उडाइदिए।
अँ अनि जात्रा पनि जानुभयो, रमाइलो पनि भयो। त्यति बेला जवानीको बेला त अलिकति रमाइलो पनि गर्नुभयो होला।
के रमाइलो गर्ने थियो अरू त्यो न उयो बेला सानो बाघतिर के रमाइलो बाइक हेऱ्यौँ, नाटक पनि उस्तो नाच्ने थियो, उहिले कोही पातिने हात्ती नाच्ने, हाम्रो यो हाम्रो जातभरि नाच्दै नाच्ने थियो, नाटकै पनि थाहा थिएन, गीत गाउने अरू अरू चलन थियो।
हो, नाच्यो भने अर्कै सोच्थे।
नाचे त त्यो पात्तिने आइका विश्व पात्र आई कति घोडी आइपुग्ने थियो।
हो हो, त्यति बेला सबै, अहिले त सबै नाच्छन्।
यो त अहिले त सबभन्दा त नेता मा बाबुहरू नाइने, छोरीहरू नाइने, छोरोहरू नाइने, अहिले त के छ
अँ नै, अहिले त केही छैन।
के छ त्यस्तो यो सर।
अँ
त्यो बेला त्यस्तो थियो काम।
अनि बिहे गर्नुभयो, कति वर्षमा बिहे गर्नुभयो?
14 वर्ष
14 वर्षमा।
14 वर्ष बाल बिहा दिए, यति केटी मेरी
त्यति बेला त
केटी 7-8 वर्ष केटी, 8 वर्ष 9 वर्ष केटी केटी म 12 वर्षको
8 वर्षको, 9 वर्षको केटी, 12 वर्षको, 12 वर्ष 9 वर्षको बिहे गरिदिए।
बिहा गरिदिएँ।
किन त्यति सानैमा बिहे गरे त त्यति बेला?
बिहा गरेर गाई हेर्ने बाख्रा हेर्ने त्यसपछि पछि पनि पहिलो भाइ अक्का छोडिदिएँ पनि।
अँ फेरि अर्को बिहे गर्नुभयो।
फेरि अर्को बिहा र पोहोर बित्ति यही बज्यो, पोहोर बित्ति त्यो पनि जारी पारेको थिएँ मैले त्यो 18,000 जात तिरियो उही बेला जमानामा 18,000 जात तिरियो।
ए जारी। अँ किन जारीतिर ल्याउनु भयो? आफै अरू केटी पाउनु भएन?
उही बेला केटी पाइदिन्थ्यो, अरू झन् मात्रै केटी जसले केटी त जम्मै हाम्रो गाउँमा 12 वर्षकै 8 जारी 9 जारी 8 जारी 9 जारी टिप्दैछु।
अँ
कहाँबाट ल्याउने कहाँ ल्याउने, उही बेला माग्ने फल्ना छोरी भएछ जब जब माग्न भन्ने
त्यति बेला त बिहे गर्यो भने अनि आमा बुवासँगै भएको बेला बोल्न पनि लाज लाग्ने, बोल्दै नबोल्ने।
नाइ बोल्दैन बोल्ने बोल्दैन बोल्दैन बोल्ने।
अहिले त्यति बेलाको र अहिले के फरक छ?
अहिले त ल्याएपछि अहिले ल्याएपछि अहिले तिमीले कोही छोरी ल्याए पनि आमा भए पनि बा भए पनि अहिले त्यो कोही दाइ भए पनि भाइ पनि दुई एकै भयो यता यति यता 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 आइयो यता फर्क्यो, लोग्ने यता फर्क्यो, दुई कुरा बामा केही मतलबै छैन छैन छैन।
सँगै बस्ने। बस्ने कुरा गर्ने, बाबुआमा त्यही हुन्छन्, सासु ससुराको मतलब छैन, केही छैन, कुरा गरेका छन्। तर त्यही कुरा गर्ने त ठिक हो त पहिलाभन्दा त।
ठिक हो, हजुर हजुर ठिक हो,
त्यति बेला त पहिलाको बिहे गरेको अनि त्यो त्यति बेला त छोडपत्र हुने, अनि अहिले त बिहे गर्दा बित्तिकै मन मिलेन छोडपत्र गरिहाल्छन्, कागज गरिहाल्छन्।
औ गरिहाल्छ।
तर त्यति बेला हुन्थेन।
नै नै नै
त्यति बेला त अब गइहाल्यो गइहाल्यो, नत्र तेरो मेरो मन मिलेन भन्ने जाने, छोडपत्र गर्ने हुन्थेन, हुन्थेन।
भन्ने हुन्थ्यो,
त्यति बेला राम्रो थियो। अनि अब त्यति बेलाका बुहारीहरूले अनि सासु ससुराको मान मर्यादा गर्ने, बोल्ने, अनि सम्मान गर्ने, जेठाजुलाई देख्यो भने नि रुमालले टाउको छोप्नु पर्ने संस्कार थियो नि त।
बोल्ने पढ्ने
बिहानै उठ्ने, दैलो कुचो गर्ने।
बोल्ने।
अहिलेका बुहारी कस्ता छन्?
अहिले त छायापत्र अहिले छैन।
अहिले छैन, पुरानो चलन हराइगयो।
पलाएर हरायो, कहाँ हो कहाँ हो,
तर त्यो त राम्रो हो त, पहिलाको चलन किन हरायो होला यो
नाच भयो कहाँ हराउँदै हराउँदै गयो। नाइने चलन कहाँ थियो, फल्ना आयो नाची तिमी आयो फल्ना फल्ना बेला नाची भने तिमी छोडिदियो हेट त्यो पात्र बेसी त्यो
छोडिदिने, अर्कासँग नाच्यो, गाउँमा नाच्यो।
त्यो कति पात्र रहेछ त्यो, त्यो पाती नि हो त्यो, त्यसलाई मैले छोडिदिएँ।
हो,
त्यो कालीकोट गेला, कालीकोट भन्ने अरू गेला भन्ने गेला सिंह साइज ठुलो साउ, अरू पुरा यस्तो यो के झिझिमी झाएको नाउ साउ होइन कि गाई भैँसा पालिको नि अनाज पानी भइको नि साउ गएको थियो। साउजी साउजी भन्न काली गेलामा साउ त्यही के नि त्यो केटी कहाँ मागेका छन् त्यो अब ऊ राजकोली ठकुरी माथि सिंह ठकुरी छोरी दिल्लीकोट मागेको, दिल्लीकोट सिंह ठकुरी छोरी त्यही नाउँ पदमकला भएदेखि निकै केटी मागेर भएदेखि केटो भर्खर अब सिंहबहादुर सिंह छोरो साउ भन्न साउ भन्न उही बेला फुली बुलाकी र एउटा नै सुनको चौकी, त्यसले मात्रै सुनको चौकी एउटा तिलो झिलो लाउने चलन थिएन, चौकी लाउने चलन थियो।
थिएन थिएन, चक्री लाउने चलन थियो
चौकी हालेका यता त चौकी हालेका ट्याक्क माइत गएर अब जाऊ त आई दिल्लीबाट माइत छोरा भएर माइत पठायो।
त्यति बेला त।
माइत पठायो त्यो अगाडि बाइस बेहुली त्यो पछि गएछ त्यो त्यो अब के भन्नु
भनेर सँगै गएनन्,
गयो, त्यो पछि गयो, त्यो अगाडि बाइए बुहारी अहिले आइन्छ भने साथीहरू छात्ता हुने उनीहरू लाज मान्न अझ लाज मान्ने अप्ठ्यारो मान्ने, त्यो अगाडि बाइस पछाडि गयो।
लाज मान्ने, सँगै हिँड्न पनि लाज मान्ने, अप्ठ्यारो।
त्यो त्यहाँका केटाहरू रहेछन् त्यहाँ बिठिया त्यहाँका बहिनी आज यति तल खोलो छ हजुर, त्यो ओदा गाउँ भन्ने ओदा र दिल्लीको भन्ने गाउँ खोलो छ, खोलो ठुलो छ खोलो, यति यति पानी आउने पादमाको खोलो, त्यो ढुङ्गा ढुङ्गै बसी बात गर्दा रहेछन्। ट्याक्क त्यो बेला सिंहबहादुर गएको छ त्यो यसो हेर्छ, ओहो यो पात्र यतिको हात बस्यो हेट
अँ अँ
त्यहीँबाट ल जान्न म,
छोडिदिए।
जान्न म,
त्यति बेला त अलिकति त्यति बेला त फोन पनि हुन्थेन, मोबाइल थिएन, अनि चिठी पत्र पठाउन पनि धेरै टाइम लाग्थ्यो।
नाइ नाइ के फोन नहुने नाइ केही पनि लाग्ने
त्यति बेला त्यो अब केटाकेटी बस्न पऱ्यो भने, कुरा गर्नु पऱ्यो भने के हुन्थ्यो त्यहाँ, कसरी कुरा हुन्थ्यो? जस्तै अब पल्लो गाउँमा छन्, वल्लो गाउँको केटाकेटी बस्नु पऱ्यो भने सँगै आउने, गाउने, राति गीत गाउने चलन पनि थियो नि, थियो।
के बस्नु गाउने अब थियो त्यो त गीत गाउने चलन त बढी थियो जुम्लामा, जुम्लामा जहाँसुकै थियो।
जहाँसुकै थियो।
अरू त्यो गीत गाउने चलन हरियो।
त्यो सँगै बस्न पऱ्यो, भेट्न पऱ्यो भने कसरी कुरा गर्थे भन्नाले अब
कसै कुरा आज गयो तिमी गाउँमा गएछौ भने फल्ना जग्गा आयो, फल्ना केटीले ल आइदिएर आयो भनेछन्, ल भने तपाईँ गाउँको केटा लिने राति केटी अब फल्ना जग्गा मान्छे आउनेछन्, ल आज जाउँ बस्न भने जहाँ कहाँ छ ठेगान, फल्ना बाटो चाहिँ आयो भने छ, फल्ना ठाउँ चाहिँ बस्यो भने फल्ना चौथरो बस्यो भने त्यो भन्दा आयो भने त्यो जम्मा भयो राति
अँ अँ हो, कति महिना अगाडि, कति दिन अगाडि भन्थे त्यस्तो?
अगाडि पछाडि दिने भयो, अरू उहिले गए ठेगान गरिए अनि आइए, अब भोलि ढुलाउन पर्सि सुताउन, अब एक दिन दुई दिन सुताउन अनि आउन भनिए
ठेगान गरे। यति गते यति बजे फलाना ठाउँमा भेटौँ।
भेटौँ त्यही पक्का काम त्यही थियो।
त्यही भयो पक्का। अहिले त अब फोन गर्यो, त्यति बेलाको ठिक कि त्यो कुरा त अहिलेको ठिक? अहिले त फोन गर्यो जति बेला नि, अहिले भिडियो कल गर्न पाइन्छ, मान्छे देखिन्छन्,
अहिले त पाइने देखिने। अहिले त क्या कहाँ के थाहै छैन।
थाहै थिएन त्यति बेला।
नाइ नाइ नाइ, मान्छे मर्ने मान्छे पनि थाहा छैन।
हो, अहिले त फेसबुक हुन्छ, भिडियो कल गर्छन्, सबै कुरा हुन्छ, अहिले त राम्रो छ।
अहिले त राम्रो छ।
अब पहिलाको अब अहिले बन्द हुन्छ।
चलायो
अब पहिलाको राम्रो कि पहिलाको के राम्रो, अहिलेको के राम्रो? पहिला हजुरहरूका पालामा यो राम्रो थियो, अहिले यो बिग्रियो। अब त्यति बेला त बिहे गर्नु पर्यो भने नि आफ्नै जातको बिहे गर्ने,
आफ्नै जातको बिहा गर्ने, कोही ठकुरी छोरी, बाम्नेकी छोरी, छेत्रीकी छोरी।
ठकुरीकै छोरी हो आफ्नै जातको बिहे गर्ने। अहिले त सबै जातसँग बिहे गर्छन्।
अब अहिले बढी त यी मुगरी छोरी गएछन् कहाँ न कहाँ।
हो, अब अहिले त मतलब छैन जो जता गए पनि।
बढीमा मुगरी छोरी छन् ठकुरीका, बामनका, कहाँ गएछन् कहाँ गए, जुम्ला पनि गएछन् धेरै सबै।
हो, सबै ठाउँ। अब त्यति बेलाको राम्रो कुरा के थियो भन्नु त?
त्यही त्यो आफ्नो आफ्नो लाइनमा हिँड्ने, आफ्नो आफ्नो लाइन, तिमी आफ्नै तपाईँमा हिँड्ने, म आफ्नै तपाईँमा हिँड्ने,
हो, आफ्नो आफ्नो लाइनमा हिँड्ने, एकले अर्कालाई कुरा नकाट्ने आफ्नै तरिकाले।
कुरा नकाट्ने, आफ्नै कुरा गर्ने
अनि अनि अर्को पनि थियो नि, मर्दा पर्दा सबै सँगै जाने, अनि भेटघाट हुने, सबै दुःख सुखमा साथ दिन्थे।
जाने। हजुर,
अहिले त बजारतिर गयो भने एकले अर्कालाई को कताबाट आयो के गयो मतलब छैन नि,
कहाँ कहाँ के सोध भेटै नै।
सोध्नै छैन, अहिले
अब तपाईँ मेरो अहिले यति कुरा गरेँ त उस्तै मान्छे त मुखै त कुरै गर्दैन। यो बोल्नु कहाँ हो त
कुरै गर्दैन। यति धेरै कुरा त
कहाँ हजुर गर्नु भन्दैन भन्दैन।
भन्दैन, कहाँ हो कहाँ हो को हो के मतलब भएन।
मतलब
तर त्यति बेलाको त त्यो राम्रो हो नि।
त्यो त्यति बेला त्यो राम्रो हो, कहाँ घर भन्ने के भन्ने सोधाबेली गर्ने।
हो,
लौ हजुर यो तुमा खाने चलन पनि छैन र लौ तपाईँ त आओ, तुमा छ कि ल्यायो भन्ने, तुमा आफ्नो तुमा हाल्ने खाने बहिनी त्यो सगत
हो, मान्छे गयो भने स्वागत गर्ने। गाउँमा काम गर्न पर्यो भने सबै सँगै जाने, काम गर्ने, रमाइलो गर्ने, त्यो थियो नि।
काम गर्ने। त्यो म तुम्मा काममा जाने, तिमी मेरा काममा आउने सक्थ्यो।
आउने।
अहिले त कि अहिले त नाइ, तिम्रो पल्लो गर तिम्रो सबै उङ्कलको छोरो पनि त्यही पुगेर आयो, पुगेर बाटो।
हो, अहिले छैन त्यो। हो, अब त पैसा छ भने छ, नत्र
अहिले पैसा कम, पैसै कम छैन छैन
अर्कालाई एक अर्कालाई सहयोग गर्नुपर्छ। नाता गोता सम्बन्ध धर्म भन्ने कुरा त्यस्तो छैन, हरायो।
नाइ नै हरायो हरायो, सब हरायो। अहिलेको मान्छे अब अहिले यो नाति ठुलो भएर भयो, यी सानो यता त्यता भए पनि अझ बुहारी अब अहिले बुहारी त्यो एल्छी भई, त्यही त आफ्ना माउली, आफ्ना माइती, आफ्ना मैले छोरी बुढी पोस्नु, आफ्नो नाता गोता कहाँ छ ती सब आएर खेतीपाती गरिदिने।
हो, गरिदिने,
अब उता पनि गर्ने, यता आएर खेतीपाती गरिदिने, उनीहरू जगाउने, घरका दाजुभाइ पनि आफ्नो साग सन्तान हेर्ने, उता दुःख छ यस्तो भने बनाइदिने। अहिले त नाइ छाडिदियो
अहिले छैन। अब हामी अब हजुरहरूले के भन्नु पर्यो भन्दाखेरि सबै यो सबैजनाले हेर्नु भएको छ, हजुरलाई यो भिडियो हेर्नुहुन्छ, अब हेर्नुहुन्छ। अब अहिलेका मान्छेहरूलाई, अहिलेको बुहारीहरू, अहिलेका छोरीहरू, अहिलेको समाजलाई हजुरले के भन्नुहुन्छ सबैजनालाई?
समाजलाई। अहिले यिनीहरूले के भन्ने हो कि म भिडियोबाट गिज्याउँदा
अहिले त बुढो मान्छेले के भन्यो के भन्यो के मतलब गर्ने भन्ने होइन,
नाइ मतलब हुन त त्यो भिडै गर्दैन, कुरो गर्ने सुन्दैन, हटापुरा के हो के हो त मतलब के
त्यो पहिलाको जमाना हो, के सुन्ने, केटाकेटी पनि मतलब गर्दैनन्,
नाइ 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 यता बाह्र पनि मतलब मतलब यति व्यापार गरेँ मैले हुम्ला जुम्ला जहाँ
मतलब गर्दैनन्। व्यापार पनि गर्नुभयो,
कति व्यापार गरेँ, कति व्यापार गरेँ, कामला लिउ लिने नघुम्ने असममा जाने
के को व्यापार गर्नुहुन्छ? अछाममा जाने, जुम्ला, कहाँ कहाँ डुल्नु भयो?
सुनसारी लुखो असम पनि मैले एक राखिनँ।
सबको घर घर गएर। त्यति बेला त बाटोघाटो पनि थिएन, यस्तो रोड थिएनन्,
थिएन के रोड न फोड न के नि भर्खर यो रोड भर्खर चलन भइरहेको छ, यो जुम्ला जाने रोड यो यहाँबाट काठमाडौँबाट।
जङ्गलको बाटो हिँड्न पर्ने। हो,
अनि भर्खरका पलै आउँदैछ भन्न त्यो त्यो रोड कहिले आइ हाम्रो चेर्ना दिने आला यहाँ पुल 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 कहाँ छिया नाउमा ततै वारी आउने होला, पाँच नाउमा तन्ने
भन्ने थियो। पुल कहाँ थिए? त्यो राजापुर जाने बेला जामु कुइनेमा 6-7 दिन बस्नुपर्ने,
बहिनी पर्ने त्यो भेडा है कोलाहलले नाउमा राख्थे तात्दै गर्दा।
राख्नुपर्ने। हो,
त्यस्तो थियो। कहिले आएर अब 2-4 वर्षसम्म पख अब पछि आइन्छ भन्ने नाइ।
थियो। तर आफ्नै आँखाले देख्न पाइयो नि अहिले त, अहिलेको।
हाम्रो दिनमा आउने, हाम्रो नातिपोता दिन आयो, हाम्रो दिन मेरो दिनमा कहिले आयो कहिले आयो, कति तऱ्यो कति उधा कति उभा।
हो, हुन्छ, एकदमै धेरै राम्रो कुरा गर्न पाइयो, खुसी लाग्यो।
यति राम्रो भयो, अरू राम्रो भएन।
हो, विकास भयो।
विकास भयो, बाटा लाटा खोलिया सब घाटा घट्ट यो डाँडा घट्ट कहाँ थियो, घट्ट कहाँ थियो यहाँ ढिकी कुन्ने मगा डल्लो आटो खाने।
हो, थिएन। अँ अँ
हाम्रो जुम्लामा उल्खो मुस हाते मुसोले अहिले धान हाते मुसोले कुट्ने जो हो।
ओ हातेको। अँ
जुम्ला पनि अघि जमानाबाट जुम्ला घट्ट हो,
जुम्लामा घट्ट।
घट्ट राधा घट्ट पनि हाम्रो फेरि राधा त राधा घट्ट एक रातमा 20 थैला पिन्ने, 20 थैला लाख 2.5 महिना कुइन्टलका 20 क्विन्टल।
अँ हो, त्यति बेला त घट्ट भएको मान्छे पनि त धनी भयो सबै।
त्यो घट्ट कहाँ नेपाल हुन माम्न कहाँ थियो राधा घट्ट ठुलो 20 थैला 20 थैला दिनमा 20 थैला राति त्यति पिन्नु छ भने त्यो राधा हावाबाट त्यो घट्टको गुट खान पाएको थियो घट्टलाले।
अँ हो,
हैबाट चाहिँ पुरस्कार आयो, पुरस्कार आयो यो हावाबाट काठमाडौँबाट।
पुरस्कार आयो। अँ
त्यस्तो घट्टै त्यो घट्ट आइ तिमी यति त अन्न लिएपछि झार्नेको रौरे मैले लिया झार्नेको रौरे।
घट्ट चलाएर पुरस्कार पाइयो।
ओहो यतै एक पाथी एक रहेछ खाने उहिरो त्यस्तो गर्छ।
अँ त्यति बेला त रेडियो पनि थिएन।
त्यही नै
रेडियो सुन्न पऱ्यो भने नि पैसा तिर्नु पर्थ्यो।
कहाँ आऊ भिडियो सुन्नुभयो नि त्यो त पछि पछि 22 त्यो 52 53 साल लागिसकेपछि पहिले पुगेको त्यो रियो के बोलाएर जुम्मा त्यो मेरो छोरी त हुन जान्न्न, त्यो अरूले पहिलो त्यो छोरी हुन जाने त्यो रात हुने भए त्यो दिनमा मैले उ गर्न लिएको पऱ्यो खड्कान हिजो छु त्यो टोपे
पछि हो, 20 सालपछि आयो। हो